यहाँ एउटा नेचुरल पोखरी देखियो। यो पोखरीमा सधैँ पानी हुन्थ्यो अरे, यहाँ नाग पनि थियो अरे। यहाँको वडा अध्यक्ष श्रीलालजीले त्यसो भन्नुभयो। यो क्षेत्रमा पहिला पहिला नाग थियो। यहाँ चाहिँ जब मान्छेहरूले मान्छे पोल्न थाले त्यसपछि नाग यहाँबाट अलप भयो अरे। यो पोखरीमा बसेको नाग चाहिँ कहाँ गयो के गयो? उ त्यो पल्लो डाँडामा रुद्रेश्वर मन्दिर बनाइएको छ। यो रुद्रेश्वर महादेव, यो हाम्रो वडा नम्बर 6 को बीएससी लामाले भनेअनुसार उनको हजुरबाले यो क्षेत्रमा यो रुद्रेश्वर महादेवको भक्तको रूपमा यिनको सेवा गर्छन्, किनभने रुद्रेश्वर महादेवको बारेमा कुनै धामीले बताए, त्यसपछि त्यो प्रमाणित भएपछि उनले जीवनभर त्यसको रुद्रेश्वर महादेवको सेवा गर्दै आए। अब 7 नम्बरको अध्यक्षले भनेअनुसार यहाँ पहिला नाग थियो। बीएससी लामाले भनेअनुसार यो यहाँबाट बाजा गाजा बजाएर यहाँ बस्न महादेवलाई मन भएन भनेर पल्लो डाँडामा लगेको कुरा छ। अनि यो पोखरीको पानी सुक्यो। यो डाँडामा तामाङहरूले मानिसहरू बितेपछि त्यसको दाह संस्कार गर्ने, मान्छे पोल्ने काम गरे। त्यसपछि नाग यहाँ बसेन भन्ने समाजले भन्दैछ अरे। यी भनाइले स्पष्ट भयो कि रुद्रेश्वर महादेव यो डाँडामा बस्ने रहेछ। यहाँ मानवहरूको ती महादेवप्रति नागप्रति सम्मान भएन, व्यवस्था गरे। त्यसपछि यो ठाउँ सुरक्षित नठानेर पल्लो ठाउँ गएछन् भन्ने अर्थ बुझिन्छ। यो डाँडाको टुप्पोमा कहीँबाट पानी आउने ठाउँ छैन। पहिला पहिला पानी नियमित पर्थ्यो, त्यही भएर यो ठाउँमा पानी जम्यो होला। यहाँनिर गल्छी जस्तो देखिन्छ, यो डाँडो माथि छ। यो चाहिँ यो पोखरी भरेपछि पानी जाने चोभारको गल्छी भने जस्तै यो पोखरीको पानी जाने रहेछ। यहाँ एउटा ढुङ्गा देखियो, ठुलो ढुङ्गा जमेर बसेको छ। यो प्राकृतिक ढुङ्गै ढुङ्गाले बनेको छ, तर यहाँ नाग धेरैले देखेको थियो, अस्तित्व थियो भनेको छ। अब यो सायद नाग यही हुनुपर्छ, अस्ति प्रतिमाको रूपमा रुद्रेश्वर महादेवको प्रतिमा यही हुनुपर्छ। महादेवसँग नाग बस्ने, महादेवको गहना, साथी सारथी जे भनौँ, मलाई लाग्छ यही हुनुपर्छ। यो पोखरी भित्रै छ। यो यसको आकार कति छ थाहा छैन। पोखरी सानै छ, लाम्चो छ। यो डाँडामा मान्छेले पोखरी खने होला वा भूबनोट प्रकृति बन्दाखेरि नै बने होला। यो प्राकृतिक पोखरी, अहिले यहाँ पानी छैन। 7 नम्बरको अध्यक्षले सुक्खा पोखरी एउटा छ प्राकृतिक भनेर देखाउनु भयो मलाई।
खोज अनुसन्धान गर्ने स्थान जस्तो लाग्छ। यो टुप्पोमा पोखरी, कालिन्चोकको पिकमा पनि खाँडादेवी गएर विश्राम गरेको स्थान। नागको चर्चा छ, नाग जस्तै ढुङ्गा देखिन्छ।
यो डाँडामा तामाङहरूले मान्छे पोल्ने यो डाँडामा गरेका रहेछन्। यहाँ गाह्रो पनि लगाएको छ, देखिन्छ, आकार देखिन्छ। तर पछिल्लो पुस्ताले फेरि यहाँ मान्छे पोल्न चाहिँ छोडे।
हिजोआज यो डाँडालाई चुली थुम्काको नामले चिनाइएको छ। सायद यो रुद्रेश्वर डाँडो यो हुनुपर्ने। यो डाँडोबाट हेर्दा खाँडादेवीको उत्तर पूर्वतर्फको सम्पूर्ण भूभागहरू सजिलै देख्न सकिनेछ। यो डाँडोको भ्रमणपछि गाल्पा पुगेर गाल्पा बजारबाट अब यो क्षेत्रको विकास गर्ने कुरासँग जोडेर हामी वडा नम्बर 7 को अलि रसिलो भूभाग छ, यो क्षेत्रको विकास गर्ने, कसरी यसलाई आधुनिक बनाउने, कसरी यहाँ मानव बस्ती व्यवस्थित गर्ने भन्ने कुरामा एकसरो छलफल गर्दै यो डाँडामा केही समय यहाँ समय बितायौँ। पालिका फर्कने क्रममा हामी बिस्तारै पुनः यो रुद्रेश्वर महादेव स्थान जाने मन गरेर योतर्फ बिस्तारै अहिले भएको रुद्रेश्वर डाँडोतर्फ हामी जाँदैछौँ। अब रुद्रेश्वर डाँडो चढ्ने भर्खर बनाएको यहाँ सिँढी रहेछ। यो सिँढीबाट हामी बिस्तारै अब हिँडेर माथितिर जानेछौँ।
सर्प रहेछ बा, एकछिन
उड्ने खालको यो।
उठ्ने त होइन बा यो।
अब नागको कल्पना गरेको नाग भेट्यो त है।
भेट्यो बा, भेट्यो भेट्यो।
हेर्नु है, अहिले भर्खर नागको कुरा गरेँ, अहिले नाग भेट्यो यहाँबाट छिर।
नाग निस्क्यो दाइ। कहाँ जानु खोज्यो त्यो त?
अब मैले अघि भर्खर बिहान चाहिँ रुद्रेश्वर महादेव नाग पोखरी भनेर गएर कल्पना गरेको।
हजुर हो र?
उड्छ उड्छ हो,
ए के थाहा त हामीलाई त।
मलाई उड्छ त मैले भने नि त उड्छ जस्तो लाग्यो।
ए मलाई थाहै छैन। मासतिर गयो, तलतिर फर्क्यो।
नआउनु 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 नआउनु,
पुलिसमा सामान ट्रेडिङ थिएन दाइ,
सामान त मैले सक्छु, तिनचोटि समातेको छु। ऊ माथि गइसक्यो, रुख चढ्न लाग्यो। नगर्नु नगर्नु, केही नगर्नु, नगर्ने, यता ऊ आउँछ फेरि।
त्यहीँ बसिरहेको छु।
अँ त्यहाँ ठ्याक्क
फेरि
कता जाने भनेर ठाउँ खोज्दैछ कि। नगर्नु है नगर्नु, ऊ फेरि आँट्यो भने हामीलाई एट्याक गर्न सक्छ।
उड्नु लाग्छ गरेर बसेँ।
पुग्यो। रुद्रेश्वर महादेव त यी प्रारम्भिक रूपमा त दर्शन गर्ने ठाउँ त त्रिशुल त्यहीँ देखियो त।